स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। 30 वर्ष अगाडिसम्म हाम्रो देश नेपालमा येशूको चेला भएर जिउनु भनेको विरोध, खेदो, सतावट र जेल समेत सामना गर्नु भन्ने थियो। आज पनि येशूको पछि हिँड्दा त्यही अवस्था आउने कुरालाई नकार्न सकिँदैन। चेलापनमा एक चेलाले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। सतावट, खेदो, जेल र मृत्यु समेत सहनु पर्ने हुन्छ। एकजना चेलाले परमेश्वर र आफ्नो परिवार, नाताहरू र आफैलाई तुलना गरेर हेर्दा परमेश्वरलाई महान देख्न सक्नुपर्छ। तब मात्र ऊ येशूको चेला बन्न सक्छ। उसको एक पटकको निर्णय जीवनभरिको लागि हुने भएकोले पहिले नै समर्पणताको आवश्यकता देखिन्छ। एकपटक येशूको पछि लागेपछि कहिल्यै पनि फर्कन मिल्दैन। फर्क्यो भने उसको जीवनको कुनै पनि अमूल्य रहँदैन। जसरी नुनको स्वाद गयो भने त्यो केही कामको हुँदैन, त्यो कुनै हुँदैनन्, त्यो व्यक्ति त्यस्तै हुन्छ। येशूको पछि लाग्दा जस्तो सुकै सतावट, खेदो, जेल, मृत्यु नै आए पनि हामीले प्रभुलाई इन्कार गर्नु हुँदैन। हामीले सबै कुरा उहाँको खातिर त्याग्नुपर्छ, त्याग्न सक्नुपर्छ। हामीले आफ्नो परिवार, नाताहरू र आफैलाई समेत तुच्छ ठान्नुपर्छ। धरहरा बनाउनेले त्यसलाई सिद्ध्याउनेसम्मको खर्चको हिसाब गरे झैँ येशूको पछि लाग्ने हरेक व्यक्तिले आफ्नो जीवनको अन्त्यसम्मको लागि निर्णय गर्नुपर्दछ। येशूसँगको हाम्रो सम्बन्ध कहिल्यै नतोडिने गरी करारमा बाँधिएको हुनुपर्छ। हामीले हाम्रो जीवनलाई सधैँको लागि स्वादिलो बनाइराख्नुपर्छ। के आज तपाईँले जीवनमा चेलापनको मूल्य चुकाइरहनु भएको छ? यदि छ भने तपाईँ साँचो चेला हुनुहुन्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे प्रभु येशू, मलाई चेलापनको मूल्य चुकाउने व्यक्ति बन्न सहायता गर्नुहोस् र म सधैँ तपाईँको पछि लाग्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।